हेलो नमस्ते, welcome back to my channel. म JSS vlog। तपाईँहरूलाई मेरो भ्लगमा एकदम हार्डली welcome छ है सबै मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन। सर्वप्रथम त म पनि ठिकै छु, हजुरहरू पनि सबै ठिकै होला होइन। अहिले चाहिँ मैले गएको स्कुलबाटै भ्लग सुरु गरेको होइन, कति उताको मात्रै गर्ने। आज म नयाँ नयाँ ठाउँ जान्छु होला सायद, म बेलुका उता पनि जानुपर्ने छ, त्यहाँबाट उता पनि जान्छु होला है। त्यही हो, यस्तै छ जिन्दगी चलिरहेको छ होइन। कति मान्छे हो सबै पढेर आएको, हामी नि अब पढेर आएको, म पनि निक्लिनु पर्ने हुन्छ अब एकछिनमा निक्लिनु पर्छ। काम छैन केही छैन होइन, काम हुनु पऱ्यो त होइन, काम नहुनु पऱ्यो त मैले भ्लग बनाउनु पाउँछु, काम भएपछि त बिजी हुन्छ, कहिले कहिले मात्रै हो कि। त्यही भएर अहिले हेरिदिनु होला, अहिले सपोर्ट गरिदिनु होला होइन, एकदम माया देखाइदिनु होला, राम्रो गर्छ आज पनि। त्यही अनुसारले बवाल तरिकाले गर्नु चाहिँ खुल्दै खुल्दैन कि, खुल्यो भने त हुन्छ भनेको, तर कुद्यो भने फेरि तर कुद्यो कता पुग्छ कता पुग्छ, त्यो जता पायो त्यता छिर्न पनि मिल्दैन कि, हराइजान्छ कि ठाउँ त यस्तो छ कि हाम्रो उतातिर भने पो अलिकति उजो हुनु कि, यहाँ त हराइजान्छ नि त, फुत्तै हो कि, कहाँ पुग्छ कहाँ पुग्छ थाहै हुन्न। तर हावा पानी पर्छ होला अझ चाहिँ, भलिबल लिन जानुपर्ने छ म होइन। यहीँ गएको छ कि एउटा सानो होइन। ओ त नेपाली हटाउनु आज तर छिर्नुपर्छ क्या हो, आज म नयाँ बाटो अप्नाउँछु है, यताबाट छिर्छु है म। Let's go guys, आज नयाँ बाटो छिरौँ हो, अब बवाल कुद्नुपर्छ आज तपाईँहरूलाई म नयाँ बाटो। बवाल फेरि त गाडी तोरै हिँड्छ कि फेरि जोगाउनु पर्छ। यहाँबाट पनि पुग्छ क्या म चाहिँ, तर हावाले डिस्टर्ब गरिरहेको होला होइन, त्यसको लागि त्यो हावाको नोइजको लागि I'm so sorry है। त्यस्तै हो, यस्तै हुन्छ अब यताको हावाहरू आइरहन्छ बढी, हावाले चाहिँ दिमागै खराब गर्छ क्या। न यस्तो बवाल फुल फुल्यायो क्या गाडीहरू नि बवाल बवाल रहेछ। यता यता आयो, कता पुगेछ त्यो थाहा चाहिँ छैन मलाई नि है। I hope म चाहिँ राम्रो ठाउँमा पुग्छु होला भनेर। यहाँबाट चाहिँ सिङ्गो छैन जस्तो छ क्या। हावा त आम्मामा लास्टै बजाएको त हावाले त यार। त्यही हो छ। यो हेलमेट ठुलो भएर लास्ट यो भएको क्या। ल ठिक छ, म पनि एकदम अब कति मिनटमा पुग्छु म घर, 20-25मा त पुग्छ होला, पुग्नु पर्ने हो त्यति पनि। आमा हावा गाइज यार, म माथिबाट छिर्छु यार, लास्टै हावा पो आयो कि। बवाल छ नि तर यता एउटा दामीको माउन्टेन साइकल किन्न सक्यो भने त यता त बवाल हुन्छ। किन्छु होला म 4-5 महिनापछि, 6-4 महिनापछि एउटा किन्ने सोचिरहेको छु मैले। बिहान मेरो प्यान्ट च्यातिदियो कि अहिले, मेरो नयाँ प्यान्ट यार, ब्रात्तै बनाइदियो नि यो चेनले त। त्यही हो, तर जेब्रा क्रस के हो थाहै हुन्न कि कता पनि। थाक्यो यार, एकछिन चलाउन सकेन त। यता बवाल रहेछ, सिँगै छैन रहेछ त यता त। यहाँ चाहिँ छ सिँगो चाहिँ है। त्यही हो, यता चाहिँ बवाल बवाल छ क्या ठाउँ चाहिँ। रेल स्टेसन यार, पुरा रेल हेर्नु न उयो आम्मा, पुरा तेलको ट्याङ्कर बोकेर आयो रेलले यार। गाइज त्यो पुरा सबवे हो कि चाहिँ, सबवे हो यार, मजाले को पनि डराउँदैन केटाले के देख्यो नि त क्यामेरामा यार। है खतरा आयो बाटो त, तल जानुपर्छ म फेरि। सेट यताबाट सिधै त बुझ्दो र हुन त, तल जाने के जाने हाल्नु उता पुग्छ म है, यहाँ पर यहाँबाट सिधा जानुपर्छ। त यताबाट आउँदैन रहेछ नि त, भोलि त यताबाट आउने सिङ्गो त खासै नरहेछ क्या, यताबाट त सिङ्गो पऱ्या पऱ्या हुन्छ यार, दिमाग खराब, चाँडै नै पुग्दो रहेछ। त्यही हो, हुन्छ कहिले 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 हुन्छ त्यस्तै। साइकल चाहिँ खतरा कुद्छ है फेरि, साइकल त आँखा कुद्छ नि, यहाँबाट चाहिँ सिधै जान्छ यहाँबाट। ओ हो क्या, त्यहाँबाट छिटो हुँदो रहेछ यार, यहाँ सिङ्गै छैन रहेछ, सिङ्गो कम रहेछ क्या। म 11 भनेपछि निकै छिटो आइपुग्यो त, भोलिदेखि त्यहाँबाट जानु पर्ला जस्तो आएको नि, सिङ्गो नरहेछ है त्यहाँबाट सिधै म त निक्लिन्छु नि त। खोइ यता आइदियो हो किनकि त्यहाँबाट फेरि दुई सिङ्गो गर्नुपर्छ, यहाँबाट गर्नुपर्छ त, यहाँबाट हाइवे निक्लिन्छ नि त, म जानुपर्ने हाइवेतिर हो नि त फेरि धेरै जस्तो। त्यही हो, त्यस्तै छ, राम्रै छैन, सबै चिज नियमसँगै चल्नुपर्छ। के गरिरहेको छ पुरै छ्यास छ्युस छ्यास छ्युस गर्छ त, यताबाट कुद्छ उताबाट हालिदिन्छ यार साइकल नि, ज्याममा लिएर हानिदिन्छ कि यिनीहरूले त। त्यही हो ल, हल्ला पिपल होइन, सबले माया देखाइदिनु होला, सब्सक्राइब गरिदिनु होला कोही नयाँ छ भने च्यानलमा, ट्याक्क नोटिफिकेसन अन गरी है, सब्सक्राइब गरी नोटिफिकेसन अन गरी कमेन्ट पनि छोडिदिनु होला कहाँबाट भनेर, राम्रो हुन्छ। यताउता कुदिया कुदिया मैले त रोक्नु परिहाल्यो फेरि। त्यही केटा हो, अहिले चाहिँ म ठ्याक्कै मेरै रुम नजिक नजिक हाइवेतिर आइपुगिसक्यो। त्यहाँ पुरा बवाल छ क्या, अझै त्यो डाउन हिल साइकल कुदाउनु पायो भए त यस्तो बवाल हुन्थ्यो बाटो त, ट्याक्क उहिले हान्दै होइन। अन्त यहाँको बच्चाहरूले खतरा उडाउँछ साइकल त, बवाल हान्छ। यहाँ चाहिँ स्टन्ट गर्ने साइकल छुट्टै हुन्छ क्या, अस्ति मैले देखाएको थिएँ, यस्तो सस्तोमा पाइरहेको थियो साइकल है, तर मैले साइकल किनिसकेको थिएँ नि त अलरेडी, भएर निकै पछि आएको है। मैले त्यो साइकल चाहिँ किन्थेँ कि सोचिरहेको थिएँ, बवाल थियो कि यस्तो लाउडा बल। त्यो स्टन्ट गर्ने साइकल हो त्यो चाहिँ, कुद्न त्यो जस्तो कुद्न त कुद्दैन, त्यसमा गियर हुन्न क्या। अनि बवाल बवाल ब्रेकहरू चाहिँ लास्ट महँगो एक्सटीको थियो, तिनीहरू थियो होइन, राम्रो थियो त्यो साइकल चाहिँ। पछि किन्छु होला म एउटा, तिनवटा साइकल त किन्छु क्या म पछि, एउटा रोड साइकल भयो यही भइहाल्यो, यो बेच्दैन, अनि अर्को एउटा स्टन्ट साइकल र एउटा डाउन हिल। डाउन हिल हुन्छ कि अब हार्ड रेलै हुन्छ, तर त्यसलाई चाहिँ डाउन हिलमा चलाउन मिल्ने खालको चाहिँ बनाउँछु क्या म। It's good performance, always good हुन्छ क्या त्यो चाहिँ। यस्तो बाटोमा त ओहो भिडियोको लागि त बवाल हुन्छ नि, त्यस्तो उडाउनको लागि त खतरा उड्छ है त्यो साइकलहरू त। रोड साइकलहरू त प्रायः पतलो हुन्छ, उडायो भने नि त्यो रिमहरू भाँचिने सम्भावना पनि, टायर ट्युब पड्किने सम्भावना बढी हुन्छ क्या। यहाँको फेरि यस्तो महँगै छ कि यहाँको, त्यो बनाउने हुन्छ नि, बनायो भने त आम्मा साला वाइल महँगो छ क्या, एफोर्डै गर्नु नसक्ने जस्तो हुन्छ होइन। त्यही हो, जे जस्तो घटिरहेको लाइफमा सबै राम्रै हुन्छ राम्रै हुन्छ भनेर गर्नुपर्छ। काम पाइराखेन मैले चाहिँ अझ होइन। तपाईँहरू चाहिँ यता जापानतिर आउनु लाखा भने चाहिँ आफ्नो मान्छे भएको ठाउँमा जानु होला है, म त्यो भन्छु। म जसरी यताउता आयो भने चाहिँ सहर ठाउँ राम्रो भनेर आयो भने चाहिँ दुःख पाइन्छ, किनकि यहाँ एउटा काम खोज्न पनि गाह्रो छ र अरूलाई सुखा गऱ्यो मात्रै काम मजाले पाउने होइन। अनि आफूले खोज्दाखेरि चाहिँ कस्तो हुन्छ भने भाषा चाहिन्छ क्या, N4 लेभलको भाषा चाहिन्छ। अनि सेचुमेहरू दिनु सक्ने, ए यसो मान्छे बोतल खस्यो यार, N4 लेभलको भाषा दिन सक्नुपर्छ क्या। अनि आफूसँग N4 लेभलको भाषा भएन भने त गाह्रो हुन्छ नि त। त्यही भएर आफ्नै मान्छे त्यो आफ्नै मान्छे भएतिर गयो भने चाहिँ त्यही हो, जे होस् प्लस पोइन्ट हुन्छ होइन, खोजिदिन्छ। मेरो त को पनि छैन यहाँ, एक्लै स्ट्रगल गर्ने भनेको नै होइन। साथीहरू सबै काम गरिसक्यो, म एक्लै हो। उनीहरूको मान्छे थियो र काम गऱ्यो, मेरो छैन। मान्छेहरू कतिको स्वार्थ, कतिको दयालु, कतिको एसएससी हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू जापान आएपछि थाहा हुन्छ क्या। नेपालीले नेपालीले हेर्छ क्या ठाउँमा, त्यस्तो हो क्या। त्यही भएर यहाँ चाहिँ आफै ढल्ने हो होइन, आफै उठ्न सिक्नुपर्छ, त्यो भनेको एकदम गुड हुन्छ है। त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ क्या, किनकि पछि एकदम फेरि एकजनाले स्ट्रगल गऱ्यो भने होइन, राम्रो भयो भने it's much better अनि इन your future होइन, राम्रो हुन्छ, फ्युचर चाहिँ ब्राइट हुन्छ। अरू भन्न सकिँदैन, फ्युचर चाहिँ बवाल हुन्छ। त्यही हो ल, आजको भिडियो यतैतिर समाप्त गर्नु पर्ला। यस्तै यस्तै भएर होइन जिन्दगी चलिरह, 2 महिना लाग्छ म आएको चाहिँ। त्यही हो, सबलाई जापानबाट अब भ्लग हेरिदिनु होला, जापानबाट बनाउँदैछु म भ्लग होइन। माया देखाइदिनु होला, नेपालमा जति माया यहाँ देखाउनु भएको छैन तपाईँहरूले, अझै देखाउनु होला भन्ने आशा छ होइन। देखाउँछ अवश्य नै, म पनि राम्रो राम्रो भिडियो ल्याउँछु। होइन यहाँ धेरै भिडियो एडिटिङमा धेरै इस्यु, भिडियो एडिटिङ प्लस धेरै इस्युहरू आएको क्या। मेन भनेको मेरो गोप्रो को रेडिएसन इस्यु पनि आएको, अनि नेपालमा त्यो भिडियो चाँडै अपलोड हुन्थ्यो भने टाइम लाग्छ क्या। 2 मिनटको भिडियो मैले सेभ गर्नलाई गोप्रोबाट फोनमा सेभ गर्नलाई 10 मिनट लाग्छ क्या। त्यही भएर चाहिँ मलाई इस्यु भएर त्यो त सर्ट भिडियो हाल्नु कारण चाहिँ त्यो हो है। अनि मेन सिनेमेटिक भिडियो चाहिँ मैले हाल्नै मिल्दैन क्या यसमा, किनकि कुनै अफिसियल सङ ग्राफिक्स युज गर्ने बित्तिकै मलाई त्यो उजुको लाग्छ क्या, इफेक्टको होइन। अनि इफेक्ट युज गरेको ट्याक्स तिर भनेर, अनि पछि मेरो टिकटक के अरे क्यापकटै उजोमा हान्छ नि, अटोमेटिक प्रो मोडमा गइदिन्छ, अनि पैसा तिर्नुपर्छ क्या मैले। त्यही भएर मैले चाहिँ जे छ आफ्नो बोलेको मात्रै, आफ्नो पर्सनल मात्रै हाल्न पाउँछु कि, त्यही हो हालिरहेको छु। ल राम्रोसँग हेरिदिनु होला भिडियोहरू, माया देखाइदिनु होला। यति नै हो। अब म पनि मेरो कोठा नि आइसक्यो, गाडी आएर त कोठा नि यहीँ नजिकै आइसक्यो होइन। अब त्यही त हो नि, सबै कुराहरू पुऱ्याउन सकिँदैन। ल यति भन्दै मेरो यहीँ हो म बस्ने चाहिँ नजिकै छ। जे होस् साइकल चाहिँ अक्खा छ मेरो, मैले आफै मोडिफायर बनाएको। यो चाहिँ यस्तो थिएन, मैले बनाएँ यहाँ चाहिँ धेरै, मेरो धेरै मिहिनेत छ यो साइकलमा नि, यसलाई यस्तो बनाउनलाई। त्यही हो। र if you like this video like, share, comment and subscribe गरिदिनु होला है सबले, माया देखेर। लभ you all, Jay Nepal.